च्याम्पियन्स लिगको ड्र आइसकेको छ। पाँचवटा ड्रमा मलाई त्यस्तो केही लागेको छैन, तर यो दुईटा ड्रमा के हो यो? खास गरी Manchester City versus Real Madrid, के हो यो? हरामखोर युएफए के म्यान्चेस्टर सिटी र रियल मड्रिडको के सिजनै पछि एउटा सिरिज बनाइरहेको छ, स्ट्रेन्जर थिङ्स, त्यो मनी हेस्ट के के भन्छ सिरिज छ नि, त्यो सिरिज बनाइरहेको युएफए के हो यो? अस्ति भर्खर ग्रुप स्टेजमा खेलेको छ, पुगेन। म्यान्चेस्टर सिटी भर्सेस रियल मड्रिडको कथा, 2016मा रियल मड्रिडले म्यान्चेस्टर सिटीलाई एलिमिनेट गर्यो, 2020मा सिटीले रियललाई गर्यो, फेरि बदला लियो, 22मा फेरि रियल मड्रिडले सिटीमाथि कमब्याक गर्यो, रियलले एलिमिनेट गरिदियो 22मा, 23मा म्यान सिटीले एलिमिनेट गरिदियो रियललाई, फेरि 24मा रियलले एलिमिनेट गरिदियो, 25मा रियलले नै गर्यो, अब 26मा आएको छ। But as a Manchester City fans always support, आफ्नो क्लबलाई सपोर्ट गरिहालिन्छ। As a Manchester City fans धेरै कुरा त नभनौँ, but Real Madrid also got a players. Vinicius form जुन आर्बेलाओको अन्डरमा फर्म पक्रिरहेको छ भिनिसियसले, they have got a players who have individual quality, difference maker on the pitch, Vinicius, Valverde, खास गरी ट्रेन्टको अभाइलेबिलिटीमा त्यो ट्रेन्टको भर्टिकल पासेस, भालभर्डेले त्यो मिडमा खेल्ने, बेलिङ्गम त हुँदैन, बेलिङ्गम हुँदैन, मिलिटाओ पनि हुँदैन, इन्जुरीको कारणले गर्दाखेरि डाउट छ मिलिटाओको पनि, बट यस्तो होइन कि एसेन्सियोको पनि इन्जुरी छ, but still Real Madrid got the players who can make individual brilliance. Arda Guler छ, भिनिसियस छ, रोड्रीको अभाइलेबिलिटी हुन्छ होला, बट म्यान्चेस्टर सिटीको पनि थोरै फर्म पक्रिरहेको छ, डोकु ब्याक हुन्छ होला, and Rodri who is started to playing in the आफ्नो फर्ममा खेल्न सुरु गरिरहेको छ रोड्रीले, एन्ड मार्क गेही सेमेनियोको साइनिङ भइसकेको छ, रजिस्टर भइसकेको छ। अलिकति थोडा सेकेन्ड लिग पनि, त्यसमा पनि सेकेन्ड लिग म्यान्चेस्टर सिटीको होममा छ। सो यो सबै कुरा हेर्दाखेरि चाहिँ यो पालि as a Manchester City fans भएर पनि होला, थोरै अलिकति चाहिँ म म्यान्चेस्टर सिटीलाई नै देख्छु, but it's a Champions League and Champions लिगमा real Madrid कस्तो खेल्छ, हरामखोर दानव टाइपको खेल्छ, दानव नै हो होइन। च्याम्पियन्स लिग जङ्गल हो भने त्यो जङ्गलको शेर भनेको रियल मड्रिड हो एज अ हिस्ट्री हेर्ने हो भने, but 15 Champions League, but this is in modern football, फुटबलले मोडर्न पिक लिइसक्यो, अब त्यो हिस्ट्री 15 च्याम्पियन्स लिग यताउति त फरक पर्दैन। बट थोरै अलिकति रियल मड्रिडको फर्म लालिगाको गेम्सहरू हेर्ने हो भने, यताउति रिसेन्ट गेम्स रियल मड्रिडको हेर्ने हो भने जितिरहेको छ, बट रिजल्टले जितेको देखाइरहेको छ। बट अलिकति म्याच हेर्नु भएको छ भने रियल मड्रिडको च्याम्पियन्स लिग विनिङ खालको स्क्वाड त छैन, बट बिग म्याचेसमा हामीलाई थाहा छँदैछ होइन, म्यान्चेस्टर सिटी रियल मड्रिड, त्यसमा पनि बिग म्याचेसमा अब रियल मड्रिडले कस्तो खेल्दा थाहा छँदैछ। I don't know के हुन्छ थाहा छैन, बट हरामको यो युएफएलाई चाहिँ केही गर्नै पर्छ इच एन्ड एभ्री सिजन लगातार नन स्टप इएल क्लासिको जस्तो। What is this? अर्को यो राउन्ड अफ 16मा तबाही हुनेवाला गेम छ पिएसजी भर्सेस चेल्सीको। पिएसजीको कोच लुइस इन्रिके हजुरबाले भन्नुभएको थियो ड्र हुनुभन्दा अगाडि हरामखोर हामीलाई चेल्सी नै मिलिदियोस्, किनभने बार्सिलोनासँग हामी अलरेडी खेलिसकेको छौँ, बार्सिलोनासँग वास्ता छैन, चेल्सीसँग केही हिसाब किताब चुक्ता गर्नु छ भनेर इन्रिके हजुरबाले प्रे गर्नुभएको थियो। फाइनली चेल्सी नै मिलिसकेको छ। ट्रिकी, एकदम हरामखोर बुनफाट बङ्कर्स गेम हुन्छ guys Chelsea versus PSG. Club World Cup फाइनलमा चेल्सीले थ्रास गरेको पिएसजीलाई, बट पिएसजी लास्ट सिजनको जस्तो पिएसजी त छैन। एन्ड अर्को इन्रिके हजुरबाले अर्को पनि भन्नुभएको छ, इच एन्ड एभ्री क्लब हामीसँग खेल्न डराउँछ किनभने हामी we are the champion भनेर इन्रिकेले भन्नुभएको छ। बट यो सिजन पिएसजी लास्ट सिजनको त्यो टाइपको अलिकति डेन्जरस, नकआउटमा पनि राउन्ड अफ 16मा पनि लड्दै पड्दै पुग्यो, प्लेअफ्स खेलेर पुग्यो, but it's the Champions League. मैले भनिहालेँ नि, च्याम्पियन्स लिगमा जुनै टिम पनि अन्डरडग हुन्छ, नेभर एभर अन्डर एस्टिमेट। बोर्डोको कथा छ, हिजो अस्ति भर्खर हामीले हेरिसकेको छौँ, जुबे गाल्तासराई, Atalanta Dortmund, it's the Champions League. So we love to watch football, special in the Champions League. So but form अलिकति डाउन भए पनि लिग वानमा यता नकआउटको फर्मेटमा डोमेस्टिक नकआउट यताउति पिएसजीको त्यस्तो साह्रो गुड चाहिँ छैन compare to last season, but it's a Champions League. And इन्रिकेले भन्नुभएको छ चेल्सी, अब यो हरामको चेल्सीसँग पनि स्क्वाड छ नि, चेल्सी काइसेदो दानव छ, एन्जो छ, हरामखोर को को छ, पाल्मर छ, बट अलिकति सेकेन्ड लिग चेल्सीको घरमा छ। It's gonna be tricky game for PSG. पिएसजीको लागि चाहिँ लिटरली ट्रिकी हुन्छ। पिएसजीसँग पनि छ काब्रास्केलिया, डुए, मार्किनियस, डेम्बेले त इन्जर्ड भएको थियो अस्तिको म्याचमा, I don't know आउँछ कि आउँदैन। सेकेन्ड लिग चेल्सीको घरमा छ, बट के लाग्छ? I think मलाई लाग्छ पिएसजीले निकाल्छ। पिएसजी र चेल्सीको त यो भइहाल्यो। त्यस्तै गरी अब अर्को छ जुबे र गाल्तासाराई, सेकेन्ड लिग लिभरपुलको घरमा छ। अस्ति ग्रुप स्टेजमा पनि भेट भयो यो दुईटा हरामखोर। गाल्तासाराईको घरमा थियो, गाल्तासाराईले 1-0ले जितेको लिभरपुललाई। अब लिभरपुलको त्यसको पनि हिसाब किताब चुक्ता गर्नु छ। जुबे गाल्तासाराई round of 16, two leagues, second league लिभरपुलको घरमा छ। के लाग्छ हरामखोर? I think Liverpool निकाल्छ, च्याम्पियन्स लिगमा लिभरपुल निकाल्छ। They have got the more individual brilliance player, playmaker, difference in the pitch ल्याउने खालको प्लेयर्स, फ्लोरियन विर्ट्ज यताउति। I think Galatasaray, but गाल्तासाराई अब अस्ति प्लेअफ्समा तबाही मचायो गाल्तासाराईले। गाल्तासाराई अब फर्स्ट लिगमा गाल्तासाराईले राम्रो गर्यो भने त्यही हो, सेकेन्ड लिगको अलिकति यो च्याम्पियन्स लिगको अगाडि अगाडि फिनिस गर्नु। ग्रुप स्टेजमा फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थमा फिनिस गर्नुको फाइदै यही छ, सेकेन्ड लिग आफ्नो घरमा खेल्न पाउँछ। एन्ड फर्स्ट लिगमा चाहिँ हरामखोर त्यो सेरेको जस्तो राम्रो धुलाई खानु भएन लिभरपुलले। 1-2 गोलमा रोक्यो भने फर्स्ट लिगमा डाउनै ड्र गरिदियो भने त it's good for Liverpool. एक दुई गोल डाउनै भयो भने पनि सेकेन्ड लिग एनफिल्डमा I think लिभरपुलले निकाल्छ होला। यो त थियो भइहाल्यो। अर्को रियल मड्रिड र सिटीको त कुरा गरिहाल्यौँ, थोरै अहिले लास्टमा पनि कुरा गरौँला यो हरामखोरको त। अब हरामखोर एटालेन्टा भर्सेस डर्टमनको छ। एटलान्टा एन्ड डर्टमनको अस्ति लेट मिनट प्लेअफमा राउन्ड अफ 16को लागि प्लेअफमा लेट मिनट विनर गरेर एटालेन्टा पेनाल्टी पाएर जितेको थियो डर्टमनलाई एटालेन्टाले। अहिले छ बायर्न म्युनिकमा अनि एटालेन्टा इटालियनको जुबे आउट भयो, नेपोली आउट भयो, इन्टर मिलन आउट भयो, बिग बिग जाइन्ट्स इटालियाको बिग बिग जाइन्ट्स आउट भएको छ। एउटा मात्र सर्भाइभ भनेको एटालेन्टा छ। एटालेन्टाले पनि अब हरामखोर बायर्न म्युनिक दानव क्लबसँग भेट भएको छ। I don't know but I think Bayern Munich निकाल्छ होला। अर्को यतापट्टि आम बार्सिलोना भर्सेस न्यू क्यासल। हरामखोर यो बार्सिलोना पिएसजीसँग पर्नेवाला थियो, ड्र भइदिएको भए, मिट भइदिएको भए, बट बाई चान्स भाग्य विधाताले भनौँ न्यू क्यासलसँग भेट भएको छ। न्यू क्यासलसँग ग्रुप स्टेजमा पनि भेट भएको थियो, 3-2, 3-2ले जितेको छ बार्सिलोनाले। अहिले फेरि यहाँनिर भेट भएको छ Barcelona versus Newcastle, second league camp नाउमा छ। I think Barcelona निकाल्छ होला, निकाल्छ बार्सिलोनाले। न्यू क्यासलको घरमा फर्स्ट लिगमा 3-0ले डाउन भयो भने चाहिँ नि गाह्रो पर्छ बार्सिलोनालाई। एटलिस्ट 1-0 ड्र भयो भने फेरि बार्सिलोनाले सेकेन्ड लिग क्याम्प नाउमा छ, निकाल्छ। बट स्टिल म यहाँ दिन्छु बार्सिलोना नै दिन्छु। अर्को छ हाम्रो एथलेटिको मड्रिड भर्सेस टोटनह्याम हटस्पर छ। हरामखोर टोटनह्याम यता प्रिमियर लिगमा रेलिगेसन पर्न आँटेको छ। एथलेटिको मड्रिड लालिगामा छैन। यता अब एउटा सुपर कोपा, कोपा डेल रे, सुपर कोपाबाट त आउट भइसक्यो। कोपा डेल रे बार्सिलोनालाई 4-0ले थ्रास गरेको छ। सेकेन्ड लिग खेल्न बाँकी छ। I think super कोपामा त जान्छ होला फाइनल एथलेटिको मड्रिड। अब एउटा च्याम्पियन्स लिगमा पनि गाह्रै छ एथलेटिको मड्रिडलाई, सो ज्यान दिन्छ अलिकति। लालिगा छैन, अब कोपा डेल रेको फाइनल पुगिसकेको छ। च्याम्पियन्स लिग दुईवटा कम्पिटिसन बाँचेको छ एथलेटिको मड्रिडलाई। टोटनह्यामको लागि पनि सेम त्यही केस छ। It's a Champions League football. Tottenham versus Atletico Madrid, what do you think guys? Second league टोटनह्यामको घरमा छ। I think यहाँनिर एथलेटिकोले निकाल्छ होला। Atletico Madrid got players like Koke, Baena, Julian Alvarez, Sorloth, दानव हरामको 2 गोल 3 गोल पर म्याच हानिरहेको छ सोर्लोथ। I think निकाल्छ होला एथलेटिको मड्रिड। म यहाँनिर गएँ गाइज एथलेटिको मड्रिड है त। अर्को छ बोडो र स्पोर्टिङ सिपी। हरामखोर बोडोले के गरिरहेको छ? Bodo are the underdogs team in this Champions League. हरामखोर 19 कतिदेखि नर्वेको टिम च्याम्पियन्स लिगमा नकआउटमा पुगेको छ भने बोडो हो। They are playing brilliant football. Bodo past 3-4, बोडोको हिस्ट्रीमा थोरै पास्ट 4-5 इयर्स ब्याक जाने हो भने Bodo playing brilliant football. 23-24 सिजनको युरोपा लिगमा रोमालाई 6 हानेको थियो। त्यो बेला जोसे मोरिनो कोच रहेछ रोमाको, त्यो बेला 6 हानेको थियो, 5 ओभर 6 हानेको थियो बोडोले युरोपा लिगमा त्यो। बट सेकेन्ड लिग यता नकआउटमा आइसकेपछि बोडो आउट भएको थियो। एन्ड अहिले स्टोरी आउँछ च्याम्पियन्स लिगको बोडोको लागि। Bodo are playing brilliant football. बोडोको first league Sporting CP versus Bodo छ। फर्स्ट लिग बोडोको घरमा छ। Bodo have the artificial pitch guys. बोडोसँग artificial pitch छ। The weather of Norway यताउति। फर्स्ट लिगमा बोडोले इन्टर मिलानलाई जसरी हरायो, एथलेटिकोलाई हरायो, म्यान्चेस्टर सिटी, नो म्यान्चेस्टर सिटी फ्यान्सलाई सोध यार बोडोले के गर्छ भनेर। फर्स्ट लिग छ स्पोर्टिङ सिपीसँग छ। फर्स्ट लिग बाई चान्स बोडोले ह्युज लाइक इन्टर मिलान जस्तो 2 गोल 3 गोल मार्जिनले निकाल्यो भने नि स्पोर्टिङ सिपीलाई ट्रबल हुन्छ गाइज, स्पोर्टिङ सिपीलाई ट्रबल हुन्छ। स्टिल म त यहाँनिर देखिरहेको छु, बोडो देखिरहेको छु। ल स्पोर्टिङ सिपी सेकेन्ड लिग घरमा भए पनि म यहाँनिर बोडोलाई दिन्छु, बोडो निकाल्छ क्वार्टर फाइनलको लागि Bodo। I will go for Bodo here. अर्को लास्ट छ आर्सेनल भर्सेस बायर लेभरकुसेन। यही छ कि गाइज, यो च्याम्पियन्स लिगको फर्स्ट सेकेन्ड थर्डमा फिनिस गर्ने यही छ। आर्सेनल फर्स्टमा फिनिस गरे हो, बायर्न म्युनिक सेकेन्डमा फिनिस गर्यो। सी अपोनेन्ट बायर लेभरकुसेन एटलान्टा। म एगेन भनिरहेको छु अपोनेन्टलाई never ever underestimate. Champions League it's a Champions League, त्यो डोमेस्टिक टाइपको फुटबल होइन, लालिगा प्रिमियर लिग जस्तो होइन। Never ever underestimate the opponent. But still comparing to हरामखोर अरू अरू पिएसजी, चेल्सी, बार्सा यिनीहरू कम्पेयरिङ टु त्यो अलिकति, किनभने फर्स्ट फिनिस गर्नेले यता रिलेटिभली ऱ्याङ्किङको लो लो फिनिस फेस गर्छ नि त, लाइक that त्यही भइरहेको छ। सो धेरै इम्पोर्टेन्ट थियो। बाइचान्स धन्न म्यान्चेस्टर सिटी, बार्सिलोना यताउति मरेर टप 8 फिनिस गर्यो, good news for that. Extra league खेल्नु भएन, जुन तरिका अस्ति रियल मड्रिडले खेल्यो एक्स्ट्रा लिग, एसेन्सियो घाइते भयो। सो धेरै डिसएडभान्टेज छ, किलियन एम्बापे आउट नै छ स्टिल। सो एक्स्ट्रा लिग, एक्स्ट्रा म्याच खेल्न कुनै पनि प्लेयर्सले चाहँदैन, क्लब्सले चाहँदैन। यही फाइदा थियो। Leave it guys, leave it guys, त्यो भइसक्यो। यो थियो guys, look at the guys, this is the silver side of this Champions League tie sheet, this is the blue side of the Champions League tie sheet. This silver side is more complete, more tough, more tough than this. See, by chance ल यहाँनिर म्यान्चेस्टर सिटीले जित्यो ल, two leagues over two leagues Manchester सिटीले रियल मड्रिडलाई जित्यो। यहाँ हरामको लिटरली यहाँनिर बायर्न म्युनिक निकालिहाल्छ, बायर्न म्युनिक पर्खिरहेछ। बायर्न म्युनिकलाई बाई चान्स जित्यो, यता को हुन्छ? चेल्सी, पिएसजी, लिभरपुल, गाला। This is so tough guys, यो साइड चाहिँ धेरै टफ छ। यतापट्टिको साइड हेर्ने भने बार्सिलोना ओर आर्सेनल दुईवटा फाइनल, दुईवटा मध्ये आर्सेनल और बार्सिलोना, I guess मेरो विचारमा, मेरो प्रेडिक्सनमा फाइनल आर्सेनल और बार्सिलोना पुग्छ। सेमी फाइनलमा यहाँनिर बार्सिलोना र आर्सेनल फेस गर्छ, सेमी फाइनलमा पुग्छ फाइनल, दुईटामा एउटा फाइनल पुग्छ। फाइनल दुईटामा एउटा यताबाट भयो, यताबाट को पुग्छ त guys? What do you think? मलाई लाग्छ यताबाट, अब यताबाट त गेस गर्न सकिँदैन यार, के भन्ने। रियल मड्रिड नि छ, सिटी छ, बायर्न छ, तिनवटा मध्ये एउटा हुन्छ सेमी फाइनलमा। यतापट्टि छ लिभरपुल छ, चेल्सी छ, पिएसजी छ, तिनवटा मध्ये एउटा हुन्छ। अब this is so tough. Okay, म तपाईँहरूलाई छोडिदिएँ। यतापट्टिको चाहिँ आर्सेनल र बार्सिलोनामा दुईवटा मध्ये एउटा, अलिकति बार्सिलोना भन्दा पनि आर्सेनललाई नै प्रायोरिटी दिन्छु, किनभने आर्सेनलको जुन स्क्वाड डेप्थ टिम छ, आर्सेनल अब हरामखोर बोतल गर्ने होइन यो सिजन। आर्सेनल प्रिमियर लिगमा त्यो छ, काराबाउ कपको फाइनल, एफए कप यताउति। Arsenal and Manchester City have the golden chance, दुइटै फाइनलमा पुग्यो भने त क्वाड्रपलमा चान्स एकदम छ नि त। अब हरामखोर सिटी र आर्सेनल फाइनल पुग्यो भने त प्रिमियर लिग आर्सेनलको हातमै छ, फाइनलमा छ, काराबाउ कपको फाइनल छ, एफए कपको पनि कति फिफ्थ सिक्स राउन्डमा छ, लगभग लगभग फाइनल पुग्न आँटेको छ। अनि by chance City or Arsenal final पुग्यो भने त quadruple this season happening guys, it's possible. Oh my god. And Barcelona निकाल्यो भने यता रियल मड्रिड पुग्यो भने इएल क्लासिको बार्सिलोना। गाइज धेरै छ फुटबलको स्टोरी, धेरै छ, गफ गर्नु धेरै छ, फुटबलको मजा यही नै छ। भिडियो लामो पनि भइसक्यो होला। Thanks for watching the till end. केही गल्ती भए माफ पाऊँ, केही भए what do think guys, के छ तपाईँको टिम कोसँग फेस गर्न पुग्यो फाइनलमा, के हुन्छ जस्तो लाग्छ, को पुग्छ जस्तो लाग्छ? Let me know in the comment section. केही अरू केही छुटेको छ भने, केही छ भने let me know in the comment section. Thanks for the watching till end. See you in next video. Bye bye, take care.